Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल जेठ महिना 6 गतेबाट बन्न सक्ने करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट क्यारियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर अनलाइन क्लासेस लिन सक्नुहुनेछ। त्यस्तै मक एक्जाम विथ फिडब्याक बुधबार हुन लागिरहेको छ बिहान 7 बजे। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ एक्जाम दिनको लागि। अनलाइन क्र्यास कोर्स, त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क तयारी कक्षा पनि भइरहेको छ र स्थानीय तह चाहिँ यो भ्याकेन्सी खुलेपछि तपाईँहरूले सम्पर्क गर्नुहोला। अब लागौँ आजको करेन्ट अफेयरतर्फ, जसमा पहिलोमा रहेको छ शिलान्यास नेपाल निर्माणको नालीबेली किताबका लेखक को हुन्? शिलान्यास नेपाल निर्माणको नालीबेली किताबका लेखक सुजित मैनाली हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ 14औं शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? 14औं शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एपिएफ क्लबले जितेको छ र उपविजेता चाहिँ डाउफिन्स क्यामरुन क्लब रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ निबन्ध सङ्ग्रह सुन्दरी चोकका लेखक को हुन्? निबन्ध सङ्ग्रह सुन्दरी चोकका लेखक निबन्धकार ज्ञानेन्द्र विवश हुन्। त्यस्तै चौथोमा रहेको छ हालै अर्थ समितिले तोकेको बजेट प्राथमिकताका 12 क्षेत्र के के हुन्? हालै अर्थ समितिले तोकेको बजेट प्राथमिकताका 12 क्षेत्रहरूमा उच्च दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्र, त्यस्तै दोस्रोमा रहेको छ उत्पादनशील रोजगारी सिर्जना हुने क्षेत्र, त्यस्तै न्यून लागत र उच्च मूल्यका वस्तु पहिचान र उत्पादन हुने क्षेत्र, त्यस्तै सडक, ऊर्जा, पर्यटन लगायत क्षेत्रको पूर्वाधार विकास, त्यस्तै राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय स्तरका महत्त्व राख्ने साथै प्रदेशहरूलाई जोड्ने आयोजना, त्यस्तै निर्वाहमुखी कृषि प्रणालीको रूपान्तरण, कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण तथा औद्योगिकीकरण। सातौँमा रहेको छ शिक्षा, स्वास्थ्य, आवास, सामाजिक सुरक्षा लगायत संविधानका मौलिक हक कार्यान्वयन। आठौँमा रहेको छ विपद पछिको पुनर्निर्माण र पुनर्स्थापना। नौमा रहेको छ प्रादेशिक सन्तुलन। दसौँमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धन। एघारौँमा रहेको छ आत्मनिर्भर हुने क्षेत्र पहिचान, प्रवर्धन र संरक्षण र बाह्रौँमा रहेको छ औद्योगिकीकरणका लागि आवश्यक व्यवस्थापन रहेको छ। र यी 12 क्षेत्रहरू चाहिँ आज 2076 जेठ 6 गते संसदमा छलफलका लागि पेश गरिनेछन्। त्यस्तै अर्को प्रश्न रहेको छ लघुकथा सङ्ग्रह घाम कसको कृति हो? लघुकथा सङ्ग्रह घाम सुषमा मानन्धरको कृति हो। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ सन् 2019 को बुन्डेसलिगा कुन टिमले जितेको छ? सन् 2019 को बुन्डेसलिगा चाहिँ बायर्न म्युनिखले जितेको छ र उपविजेता चाहिँ फ्र्याङ्कफर्ट भएको छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा नेपाल वायुसेवा निगम तह 4 को मक एक्जाम विथ फिडब्याक बुधबार बिहान 7 बजे हुन लागिरहेको छ। त्यस्तै क्र्यास कोर्स अनलाइन भइरहेको छ। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नेपालको जुनसुकै कुनाबाट पनि यो अनलाइन भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यस्तै नोटहरू पनि उपलब्ध छन्। नोटको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क अनलाइन तयारी क्लास पनि भइरहेको छ। त्यसको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर अनलाइन क्लास लिन सक्नुहुनेछ। साथै अब स्थानीय तह भ्याकेन्सी खुलेपछि चाहिँ यसको तयारी कक्षा तपाईँहरूले घर बसेरै गर्न सक्नुहुनेछ र स्थानीय तहको भ्याकेन्सी खुलेपछि तपाईँहरूले सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggest share गर्दै गर्नुहोला। धन्यवाद।